आउँदै हुनुहुन्छ। हे राजन, जब भगवानले त्यो अघासुर नाम गरेको दैत्यलाई वध गर्ने काम गर्नुभयो, भगवान आज ती सारा गाई चराउनेवाला गोठालाहरूसँग हुनुहुन्छ, गोप बालकहरूसँग हुनुहुन्छ, बस्नु भएको छ वरिपरि। ती गोठालाहरू छन्, गोप बालकहरू छन्, भगवान बीचमा बस्नु भएको छ। एउटाले खान्छ त्यही जुठो अर्काले खाएका छन्, कसैले नाकबाट सिँगान बगिरहेको छ, कपडाहरू त्यस्तै छ महाराज। त ब्रह्माजीले विचार गर्नुहुन्छ, अरे यो कस्तो ब्रह्म हो, सामान्य मान्छेले पनि कति घिन मान्छ। त आज ब्रह्माले विचार गर्नुहुन्छ, यो कस्तो ब्रह्म हो, आज म परीक्षा लिन्छु भनेर भगवान कृष्णको परीक्षा लिनका लागि भनेर ब्रह्माजी आउनुहुन्छ। आएर के गर्नुहुन्छ, गाईका बाछाहरू भगवानले लिएर जानुभएको हुन्छ। जति पनि गाईका बाछा हुन्छन् सारा गाईका बाछालाई लिएर जानुहुन्छ ब्रह्मलोकमा। अब फेरि ती सारा गोप बालकहरू गाईका बाछा खोज्नका लागि भनेर निस्कन्छन्। अब विचार गर्नुहुन्छ, यी गाईका बाछाहरू खोज्न गएका ती गोपालहरूलाई पनि, ती सारा गोप बालकहरूलाई पनि के गर्नुहुन्छ, ब्रह्माजीले लिएर आफ्नो लोकमा लिएर जानुहुन्छ। त भगवानले खोज्न लाग्नुहुन्छ, गाईका बाछा पनि छैनन्, गोठालोहरू पनि कोही पनि छैनन्, आफ्ना साथीहरू पनि कोही पनि छैनन्। त आज भगवानले थाहा पाउनुहुन्छ, मेरो पनि परीक्षा लिनका लागि भनेर आउने। अरे जसले आज भगवानले विचार गर्नुभयो ब्रह्माजीको घमण्डलाई अब नाश गर्नका लागि भगवानले अत्यन्तै मार्मिक लीला गर्नुभएको छ। हे राजन, यावत् वत् सपवत सकाल पकवभूर यावत् कराङ्घ्र्यादिकम्। यावत् जति गाईका बाछाहरू थिए भगवान स्वयं गाईका बाछाहरू बनिदिनु भयो। जस्ता ती गोप बालकहरू थिए भगवान त्यस्तै भन्नुभयो। जस्ताको जस्तो सिप थियो, जस्तो स्वभाव थियो, जस्तो स्वर, कोही लौरो टेकेर हिँड्थे, कोही हाँसिरहन्थे, कोही रिसाइरहन्थे, जसको जस्तो स्वभाव थियो, जस्तो बानी थियो, जस्तो व्यवहार थियो, भगवान सबै आफै बनिदिनु भयो। यावत शीलगुणाभिधाकृतिवयो यावत विहारादिकम्। राजन, र भगवान आफै भन्नुभएको छ, गाईको बाछा पनि भगवान आफै भन्नुभएको छ, गोप बालक पनि आफै भन्नुभएको छ। हरेक घरमा गाईका बाछाहरू लिएर जानुभयो, गौ आमाले पनि थाहा पाउनु भएन मेरो बाछा हो कि होइन भन्ने कुरा, भगवान स्वयं भन्नुभएको छ। यसरी हरेक दिन भगवानले त्यही लीला शुभारम्भ गर्नुभयो। हरेक दिन जानुहुन्छ, आफ्नो आफ्नो घर लिएर जानुहुन्छ, फेरि भोलिपल्ट फेरि त्यसै गरी आफै जम्मा हुनुहुन्छ, आफै भन्नुभएको छ, आफै जम्मा हुनुभएको छ, आफै खेल्दै हुनुहुन्छ। त ब्रह्माजीले विचार गर्नुहुन्छ, अब त रोइरहेको होला, हेर्न जानु पर्यो भनेर आउनुहुन्छ हेर्न। त हेर्न आउँदाखेरि त गाईका बाछाहरू चरिरहेका छन्। त्यसै गरी भगवान बस्नुभएको छ। आज ती गाईका बाछाहरूलाई साथमा लिएर गोपालहरूका साथमा भगवान पनि विहार गर्दै हुनुहुन्छ, त्यसै गरी खेल्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। ब्रह्माजीलाई अनौठो लाग्छ, फेरि जानुहुन्छ ब्रह्मलोकमा गएर हेर्नुहुन्छ, ब्रह्मलोकमै हुनुहुन्छ, सारा गाईका बाछाहरू पनि त्यहीँ छन्, सारा त्यहीँ छन्। त फेरि आउनुहुन्छ। यहाँ आउँदाखेरि भगवान कृष्णजीका वरिपरि सबै त्यसै गरी गोप बालकहरू सबै रमाइरहेका छन्, हाँसिरहेका छन्, भगवानसँग विहार गर्दैछन्। त आज थाहा हुन्छ ब्रह्माजी आउनुहुन्छ, सारा गोप बालकलाई लिएर, सारा गाईका बाछाहरूलाई लिएर आउनुहुन्छ। आएर भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे भगवान, मैले हजुरलाई चिन्न सकिनँ। नौमी ड्यते ब्रवपुषे तडिदम्बराय। हे नाथ, आज मैले हजुरलाई ब्रह्म हुनुहुन्छ हजुर, मैले हजुरलाई चिन्न सकिनँ हे नाथ। ब्रह्माजीले भन्दै हुनुहुन्छ आएर भगवान कृष्णजीलाई, नौमी ड्यते, म नमन गर्छु, कोटि कोटि नमन गर्छु हे नाथ, मलाई माफ गरिदिनुहोस्। त ब्रह्माजीले आज प्रार्थना गर्नुहुन्छ, भगवान बोल्नु भएको छैन, हेरिरहनु भएको छ। अब विचार गर्नुहुन्छ, कमसेकम माता पितालाई स्मरण गरेपछि त कमसेकम भगवान प्रसन्न हुनुहुन्छ होला। अनेक प्रकारले प्रार्थना गर्दै गर्दै जानुहुन्छ। अहो भाग्यम अहो भाग्यम, अरे कति भाग्यमानी रहेछन् ती यशोदा महारानी कति भाग्यमानी हुनुहुँदो रहेछ। आज प्रार्थना गर्दै हुनुहुन्छ, ब्रह्माजीले वर्णन गर्दै हुनुहुन्छ, नन्द बाबा कति भाग्यमानी हुनुहुँदो रहेछ, यी गोप बालकहरू कति भाग्यमानी रहेछन्। हे नाथ, हजुरका साथमा यसरी गौचरण गर्न आउनु पाएका छन्, हजुरलाई पुत्र बनाउन पाएका छन्, ती माता पिता कति सौभाग्यशाली छन्। यन्मित्रं परमानन्दं, जो परम आनन्द दिनेवाला, परम सुख दिने पूर्ण ब्रह्म आनन्द घन भगवान स्वयं भगवान हजुर नै जसको मित्र हुनुभएको छ, यी सारा गोप बालक कति सौभाग्यशाली छन्। यसरी प्रार्थना गर्नुहुन्छ, तर भगवानले केही पनि बोल्नुहुन्न। आज ब्रह्माजी त्यसरी प्रार्थना गरेर जानुहुन्छ। सबै गोप बालकहरू एक वर्ष भएछ। हेर्नुहोस्, एक क्षण ब्रह्माजीले लिएर जानुभएको थियो, तर एक क्षणमै के भएछ, पृथ्वीमा एक वर्ष व्यतीत भइसकेछ। एक वर्षसम्म भगवानले त्यही लीला गर्नुभएको थियो। आज एक वर्षपछि आफ्नो आफ्नो घरमा गएका छन् गोप बालकहरू, गएर माता पिताजीलाई गएर भन्दैछन्, हे आमा, आज भगवान कृष्णजीले त्यो अघासुर नाम गरेको दैत्यलाई मार्नुभयो र हामीलाई रक्षा गर्नुभयो। यसरी भगवानले अनेक प्रकारका लीलाहरू गर्न लाग्नुभयो। अब भगवानले विचार गर्नुहुन्छ, अब त हामी पनि ठुला भइसकेका छौँ, सधैँ किन गाईका बाछाहरू मात्रै लिएर जाने, अब त हामी एक दिन गएर प्रार्थना गर्नुहुन्छ, हे पिताजी, अब त हामी ठुला भइसकेका छौँ, हामी पनि गौचरण गर्न सक्छौँ। नन्द बाबालाई गएर भन्नुहुन्छ, हे पिताश्री, ततश्च पौगण्डवय स्त्रियो व्रजे बभूवतुस्तौ पशुपाल सम्मतौ। हे राजन, कार्तिक महिना छ, शुक्ल पक्ष छ, अष्टमी तिथि जसलाई गोपाष्टमी भन्छौँ हामी। आज भगवानले बाछो मात्रै होइन, गाई पनि लिएर जान लाग्नुभयो। अब गौचरण लीला शुभारम्भ गर्न लाग्नुभयो। त भगवानले हेर्नुहोस्, पञ्चतत्त्वलाई शुद्ध गर्नुभएको छ, पाँचै चिजलाई सबैभन्दा पहिला शुद्ध गर्नुभएको छ। जसमध्ये पनि अब यहाँ भगवानले आज विचार गर्नुहुन्छ, एउटा गाईका बाछाहरू गाई साथमा लिएर भगवान गौचरणका लागि जानुभएको छ वनमा। त ती गोपालहरूले भन्छन्, हे भगवान, हामी यस्तो वनको बिचमा छौँ, यहाँ फलहरू फलेको छ, यहीँ नजिकै ताल वन छ, हे नाथ, तर त्यहाँ फल पनि फल्छन्, तर धेनुकासुर नाम गरेको असुर बसेको छ। त्यो धेनुकासुरले हामीलाई फल चाहिँ खान दिँदैन, जति फल फल्छन् सबै उसैले मात्रै खान्छ, बरु कुहिएर जान्छन्, तर फल अरू कसैलाई खान दिँदैन, त्यहाँ जान दिँदैन, मारिदिन्छ। त आज भगवानले विचार गर्नुहुन्छ, त्यसलाई पनि नष्ट गर्नका लागि जानुभएको छ। बलरामजीका साथमा युद्ध हुन्छ। सतम गृहीत्वा प्रमदोर्भ्रामयत्वेकजी कपाणिनां चिक्षेपतृण राजाग्रे ब्राह्मणस्त्यक्त जीवितम। घुमाउनुहुन्छ, गदाको रूप धारण गरेर आउँछ धेनुकासुर। राजा बलरामजीले त्यो गदाको रूप धारण गरिरहेको धेनुकासुरलाई वध गर्ने काम गर्नुहुन्छ। हेर्नुहोस्, कहिल्यै पनि फलमा एकाधिकार हुँदैन है। आफ्नो घरमा फल फलेको छ, मेरो बारीमा उम्रेको छ, मेरो खेतमा छ भनेर यदि खान सक्ने खानुपर्छ, तर आफूले त्यहाँ कुहिएर गएको छ तर अरूलाई दिँदैन भने त्यसको दोष लाग्छ। आज अत्यन्तै मार्मिक तरिकाले त्यो धेनुकासुर नाम गरेको असुरलाई बलरामजीले वध गर्नुहुन्छ। अब घरमा जानुहुन्छ, सबैले जिस्काउन लाग्नुहुन्छ, अरे हाम्रो दाजुले त गदालाई मारेर आउनुभयो। भगवानले पनि जिस्काउन थाल्नुहुन्छ, भगवानले पनि खिच्याउन थाल्नुहुन्छ। बलरामजीलाई विचार गर्नुहुन्छ, अरे अरूले त जे जे भने ठिकै छ, तर आफ्नै भाइले पनि जिस्काउन लागेका छन्। आज बलरामजी रिसाउनुहुन्छ, भोलिदेखि म तिम्रो साथमा गाई चराउन जानेवाला छैन। भगवानले पनि चाहनु भएको यही हुन्छ। भोलिपल्ट उज्यालो हुन्छ, सारा गाई बाछालाई साथमा लिएर भगवान श्रीदामा मधुमङ्गल आदि साथीहरूका साथमा भगवान फेरि गौचरणका लागि निस्कनुहुन्छ। त आज भगवानले विचार गर्नुहुन्छ, शुकदेव स्वामीजीले भन्दै हुनुहुन्छ, विलोक्य दूषितां कृष्णां कृष्ण कृष्णहीना विभुं तस्या विशुद्धिमन्विच्छन् सर्पं तम उदवासयत। आज भगवानले विचार गर्नुहुन्छ, के विचार गर्नुहुन्छ? अब जललाई पनि शुद्ध गर्ने विचार गर्नुहुन्छ। जलमा अधिकार हुकुम जलाएर कालिया नागले बसेको छ, जललाई विषाक्त बनाएको छ, सारा पोखरीको जललाई विषाक्त बनाएको छ। यतिसम्म गर्छ कि श्रव्यमाण पया यस्मिन् पतन्त्यो परिगाह खगाह, सारा आकाश मार्गमा उडेका पंक्षीहरू पनि त्यसको विषलाई सहन गर्न नसकेर हेर्नुहोस्, तल पानी छ, त्यो पानीमा कालियाले विष छोडेको छ, त्यो विषको तेजले हेर्नुहोस् आकाशमा उडेका पंक्षीहरू पनि त्यहाँ खस्ने गर्दछन्, त्यति विषाक्त बनाएको छ पानी। राजन, त भगवानले विचार गर्नुहुन्छ यो कालीलाई पनि म दण्ड नदिई छोड्दिनँ। तर आज भगवानले अब के गर्ने, खेल्दै हुनुहुन्थ्यो, कन्दुक लीला गर्दै हुनुहुन्थ्यो। भगवानले विचार गर्नुभयो त्यो खेलिरहेको भकुण्डो जलमा फ्यालिदिनु भयो। साराले भन्न थाले, अरे त्यो हामीलाई जसरी पनि चाहिन्छ। भगवानले यही हो सबैभन्दा उत्तम। आज कदम्बको वृक्षमा चढ्नुभयो भगवान पूर्ण ब्रह्म परमात्मा कृष्ण कन्हैया त्यो कालिया नाग भएको त्यो काली दहमा प्रवेश गर्नुभयो। राजन, सारा आत्तिन लागे, रुवावासी भयो। जब नन्द बाबाले सुन्नुभयो, जब यशोदा महारानीले सुन्नुभयो, बेहोस अवस्थामा हुनुभएको छ यशोदा महारानी, त सम्झाउनुहुन्छ बलरामजीले, आबाल वृद्ध वनिता सर्वेङ्ग पशुवृत्तयः निर्जगमुर गोकुलादीन कृष्ण दर्शन लालसाः। कृष्णलाई दर्शन गर्ने लालसाले सारा विरही भएका छन्, रुँदैछन्, अत्यन्तै रोइरहेका छन् महाराज, विलाप गर्दैछन्। भगवान जानुभयो गएर सबैभन्दा पहिला कालिया त शयन गरेको थियो, निधाएको थियो, निन्द्रा अवस्थामा थियो। कालीका पत्नीहरू थिए। यति सुन्दर बालकको आगमन भएको छ। ती नाग पत्नीहरूले हेर्छन्, जब त्यो सुन्दर बालकलाई देख्छन् विचार गर्छन्, अरे तिमी यहाँ किन आएका छौ बाबु? यदि हाम्रो पति उठ्नुभयो भने तिमीलाई बाँकी राख्नुहुन्न, यहाँ नआऊ, जाऊ तिमी। हेर सम्झाउँछन्। भगवानले भन्नुहुन्छ म त यहाँबाट यत्तिकै जानेवाला छैन, वार्तालाप हुँदैछ, तर त्यो कालिया नाग बिउजन्छ। कालीको साथमा भगवानको युद्ध हुन थाल्छ। यति धेरै युद्ध गर्नुहुन्छ भगवानले, त्यसका हजार फणहरू हुन्छन्, सहस्र फणहरू हुन्छन्, हजारौं फणमाथि भगवान ताता थैया गरेर नाच्नुहुन्छ राजन, र त्यसलाई घायल बनाउनुहुन्छ, मार्नका लागि तयार हुनुभएको छ भगवान कालियालाई। आज नाग पत्नीहरूले विचार गर्छन्, हाम्रा पतिलाई छोड्नेवाला हुनुहुन्न, भगवान नै आउनुभएको रहेछ। ती नाग पत्नीहरूले चिन्छन्, भगवानसँग प्रार्थना गर्छन्, रिपो सुतानामपि तुल्य दृष्टि धत्से दमं फलमेवानुशंसन्। आज प्रार्थना गर्छन्, यहाँ यो दण्डकृत किल विशेषमिन् तव अवतार खल निग्रहाय। हे भगवान, हजुरको त अवतार नै दुष्टलाई मार्नका लागि, अधर्म अन्याय गर्नेलाई दण्ड दिनका लागि हजुरको अवतार भएको छ। हे नाथ, एउटै मात्रै प्रार्थना छ, हजुरले हामीलाई माता भन्नुभएको छ, आमाको सम्बोधन गर्नुभएको छ। हे नाथ, यहाँ माग्दैछन्, हाम्रो पति कति सौभाग्यशाली हुनुहुँदो रहेछ। ती नागपत्नीहरूले भन्दैछन्, किन? किनकि हे प्रभु, हजुरको त चरण स्पर्श गर्नका लागि कति आतुर भएका छन् सारा सन्त ऋषि महन्त, सारा कति तपस्या गर्नुपर्छ हजुरको चरण प्राप्त गर्नका लागि। तर आज हाम्रो पति कति सौभाग्यशाली हुनुहुन्छ। किन? तवाङ्घ्रिरेणु स्पर्शाधिकार, हजुरको चरणको स्पर्श गर्ने अधिकार त त्यसलाई मात्रै छ जो अनन्य भक्त छ हजुरको। तर हाम्रा स्वामीजी पनि हजुरको ठुलो भक्त हुनुहुन्छ, किनभने हजुरको चरण स्पर्श भएको छ। हे नाथ, एउटै कामना छ, न नाकपृष्ठम न च सार्वभौमम्। हे भगवान, हामीलाई कुनै स्वर्गलोक चाहिँदैन, न सार्वभौम त्यस्तो कुनै पदार्थ चाहिन्छ, न पारमेष्टि आदि पद चाहिन्छ। त एउटै कुरा वर्णन गर्छन्, हे भगवान, हामीलाई दिने नै भए पति प्राण प्रदीयताम। हे नाथ, हामीलाई के दिनुहोस्? हाम्रो पतिको प्राण दिनुहोस्। हजुरले आमा भन्नुभएको छ, कसरी आमालाई हेर्नुहोस् विधवा कसरी बनाउनुहुन्छ? एउटै मात्रै कामना छ, हाम्रो पतिलाई छोडिदिनुहोस्। आज भगवानले भन्नुहुन्छ, अरे तिमीहरू त मेरो शरणमा आयो, तर यो कालीले बुझ्दैन। त कालियाले भगवानसँग प्रार्थना गर्छ, भगवानसँग प्रश्न गर्छ, हे भगवान हजुर नै भन्नुहोस् संसारमा सृष्टि कसले गरेको? भगवानले भन्नुहुन्छ सृष्टि त मैले गरेको, सबै मैले बनाएको, बनाउनेवाला पनि म। संसारमा जब केही थिएन त्यति बेला पनि मै थिएँ। यो संसार सारा सृष्टि हुन्छ तब पनि मै छु। त संसार अन्तिममा प्रलयमा जान्छ तब पनि बाँकी रहने भनेको म मात्र हो, त्योभन्दा अरू केही बाँकी रहनेवाला छैन। त्यसो भए भन्छ कालीले, वयं खलाः सहोत्पत्त्या तामसा दीर्घमन्यव स्वभावो दुस्त्यजो नाथ लोकानां यत सत्ग्रह। हे भगवान, हजुरले नै बनाउनु भएको, त्यसो भएदेखि सर्पलाई पनि त हजुरले बनाउनु भएको हो। हे भगवान, हामी सर्प जातिलाई हजुरले सृष्टि गर्नुभयो, हाम्रो मुखमा विष पनि हजुरले राखिदिनु भयो, हामीलाई क्रोधी पनि हजुरले बनाउनु भयो। हे नाथ, यदि हाम्रो मुखमा विषको ठाउँमा अमृत राखिदिनु भएको थियो भने त हामी यो पोखरीलाई सबै अमृतमय बनाइदिन्थ्यौँ। त विष राख्नुभयो, हामी के गर्ने? जे छ मुखमा त्यही बाहिर आउने हो कि होइन? हामी भित्र जे छ त्यही बाहिर आउँछ। राजा प्रार्थना गर्छ, भवान हि कारणं तत्र सर्वज्ञो जगदीश्वर अनुग्रहं निग्रहं वा मन्यसे यद्भिदेहिन। हे भगवान, अनुग्रह गर्नुपर्छ कि मार्नुपर्छ कि सजाय दिनुपर्छ कि के गर्नुपर्छ, हजुरकै हातमा छ। यदि सजाय दिन मन छ भनेदेखि सजाय दिनुहोस्, यदि अनुग्रह गर्न मन छ भनेदेखि अनुग्रह गर्नुहोस्, कृपा गर्न मन छ भने कृपा गर्नुहोस्, जे गर्न मन छ हजुरले गर्नुहोस्। आज यसरी काली नागले भगवानसँग प्रार्थना गर्छ, हे नागराज, द्वीपम रमणकम, मैले तिमीहरूका लागि भनेर रमणक द्वीप बनाएको छु, जाओ त्यहाँ गएर बस, तर यहाँ जहाँ पाए त्यहीँ आएर विषाक्त बनाउने अधिकार तिमीहरूलाई छैन। किनभने जहाँ जसलाई जे कामको लागि अधिकार दिएको हो त्यसले त्यही काम गर्नुपर्छ। त्योभन्दा शास्त्र विपरीत, त्योभन्दा स्थान विपरीत कुनै पनि काम गर्यो भने त्यसलाई अधिकार हुँदैन। जाओ, तिमीहरूका लागि मैले रमणक द्वीप बनाएको छु, यो त मनुष्य लोक हो, यहाँ यसरी विषाक्त गर्ने अधिकार तिमीहरूलाई छैन। त कालिया नागले भन्छ, हे भगवान, एउटै कारणले गर्दाखेरि यहाँ आएर बसेका हौँ हामी। त्यो कारण के हो? गरुडले हामीलाई छोड्नुहुन्न, जहाँ गए पनि मार्नुहुन्छ, त्यो भएर डराएर हामी यहाँ आएर बसेका छौँ, किनभने यहाँ त श्राप परेको छ, यहाँ गरुड आउन सक्नुहुन्न। भगवानले भन्नुहुन्छ, मेरो चरण जहाँ परेको छ यो संसारमा अभय प्राप्त गर्छ उसले, कोहीसँग पनि डराउनु पर्दैन, मेरो चरणको छाप छ, जाओ आज यहाँबाट। भगवानले यसरी आशीर्वाद दिनुहुन्छ। र आज कालिया नागको सहस्त्र फण छ, हजारौं हजार फणमा भगवान।